भन्ने चलचित्रको स्क्रिप्ट पाएँ। यो रुकुम पूर्वको एउटा तक्सेरा भन्ने गाउँ।
बुढा मान्छेलाई चाहिँ उहाँ चाहिँ गोठमा चाहिँ पिठो पुर्याउन पनि बिर्सिँदो रहेछ र भोकै बस्नु पर्थ्यो। अब त्यस्तो ठाउँमा चाहिँ महिलाहरू घर सम्हालेर मालिक भएर बस्ने,
टिममा हुनुहुन्छ राज थापा काउचा मगरजी हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। अनि यसै गरी कलाकार भोला सापकोटाजी हुनुहुन्छ। हामीले हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई चाहिँ पगरी गुठाएर टीका लगाइकन र ब्याज दिएर चाहिँ हामीले उहाँलाई स्वागत गर्दैछौँ। एकपटक मान्यज्यूको लागि सबैजनाले जोरदार ताली चाहिँ बजाइदिनु होला माननीय प्रमुख अतिथि अर्थमन्त्रीज्यूको लागि। नेपाल सरकारका माननीय अर्थमन्त्रीको हातबाट हामीले यस कार्यक्रमलाई चाहिँ वर्षमान पुन अनन्तज्यूको हातबाट, माननीय वर्षमान पुन अनन्तज्यूको हातबाट बाजा बजाएर, यो भूमि पर्व भएको हुनाले बाजा बजाएर चाहिँ औपचारिक उद्घाटन हुनेछ। सबैजनाले प्लिज जोरदार तालीले let's put our hands together for our honorable finance minister Barsaman Pun अनन्तज्यूको लागि सबैले जोरदार ताली बजाइदिनु होला प्लिज।
म हुन त पूर्वमा जन्मेको एउटा राई समुदायमा जन्मेको एउटा युवा हुँ र काठमाडौँमा बसेर मैले कर्मथलो बनाएको छु। तर मैले रुकुम पूर्वमा को एउटा भनौँ न मगर समुदायको एउटा युवा बन्ने कोसिस गरेको छु। तपाईँहरूलाई त्यसले कतातिर आकर्षण गर्छ कि गर्दैन त्यो 28 गते नै थाहा होला, तर मैले जीवन बाँच्ने कोसिस गरेको छु हैन। र हेर्नुहोला। र मैले चाहिँ नै कलाकार भएको नाताले करिब करिब थोरै समय भनेको एउटा चलचित्र काम गर्दाखेरि 1 महिना अथवा त्यो स्क्रिप्ट डिस्कसन कुराकानी गर्दा म लाग्ने समय 2-3 महिना होला। त्यो समय सन्दर्भमा कुरा गरिरहँदाखेरि मेरो डिरेक्टर अनिल बुढा मगर अनि जनक घरती मगर दुईजनाले मलाई मगर समुदायको केही कुराहरू अथवा यही कुरा मैले भने कि उसको मूल्य मान्यता विश्वास पद्धति विषयमा केही कुराहरू गर्नुभएको थियो र मैले त्यहाँ नजिकबाट देख्ने घुम्ने अवसर पाएँ। त्यो अवसरको लागि निर्माण टिम विशेष गरेर जनक घरती मगर अनि मेरो डिरेक्टर राइटर अनिल बुढा मगरप्रति आभारी छु। तपाईँहरूलाई फेरि पनि असार 28 गतेदेखिको निम्तो गर्दै अहिलेको लागि भूमि पर्व 2081 को सबैमा शुभकामना। तपाईँ हाम्रो जीवन उल्लासमय रहोस्, भूमि पर्वले हामी सबैलाई हाम्रो भूमिले रक्षा गरून्, यही भन्न चाहन्छु। सबैमा झोरले जेदो।
त्यो बुढा मान्छेलाई चाहिँ उहाँ चाहिँ गोठमा चाहिँ पिठो पुर्याउन पनि बिर्सिँदो रहेछ र भोकै बस्नु पर्थ्यो। अब त्यस्तो ठाउँमा चाहिँ महिलाहरू घर सम्हालेर मालिक भएर बस्ने, पुरुषहरू गोठमा 6 महिना पाटनमा, 6 महिना बेसीमा, घरमा त नबस्ने, घर चाहिँ महिलाको हातमा। भन्दा कहिलेकाहीँ हाटो पिठो ढिँडो पनि नपठाइदिने भन्दा त त्यो ठाउँमा अझ महिलाको लागि नमुना बनाएपछि हाम्रो के हाल होला भनेपछि पछि त्यो गाउँ नमुना गाउँ होइन कि त बिग्रिने भने फिर्ता लिइएको मेरो अनुभव छ। मेरो पक्का पनि यो चाहिँ कहिलेकाहीँ फिमेल डोमिनेसन जस्तो हुन्छ जनजातिमा, आमाको हैकम हुन्छ, छोरीको हैकम हुन्छ घरमा, सम्पत्ति सम्बन्धमा बाहेक, ठुला आर्थिक सम्बन्धहरूमा बाहेक अरू सामाजिक सम्बन्धमा छोरी अगाडि हुन्छ। त्यस्तै हाम्रो मेरुना चेलीले पक्का पनि दया ज्वाइँलाई राम्रै कल्याउनु होला भन्ने मेरो अनुमान छ। तपाईँहरू पनि यो अनुमान अनुसार हेर्नुहोस् भन्ने म यो पनि तपाईँहरूलाई चर्चा के अरे यहाँ अनुरोध गर्छु र सबै समुदायका साथीहरूले त्यो हेर्नुहोस्, मेरो अनुरोध छ। र अन्तिममा चाहिँ यो भूमि पर्वको मङ्गलमय शुभकामना, शुभेच्छा, हर्षोल्लासमय ढङ्गले यसलाई अगाडि बढाउनुहोस् भन्ने मेरो शुभेच्छा सहित बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। एकपटक जोरदार ताली बजाइदिनु होला सबैजनाले। हाम्रो माननीय अर्थमन्त्रीज्यू वर्षमान पुन अनन्तज्यू हुनुहुन्थ्यो, जसले धेरै कुरा तपाईँ हामीलाई अवगत गराइसक्नु भएको छ। पक्कै पनि एउटा ग्लोबल वार्मिङको इस्युसँग, जलवायु परिवर्तनको मुद्दासँग पनि जोडिएको यो प्रकृतिको पूजा।
हाम्रो चलचित्र घर ज्वाइँ छिटै नै रिलिज हुँदैछ असार 28मा, हजुरहरूलाई पनि थाहा नै छ। हाम्रो मुभीको टिम जनक घरती मगरज्यू र साथै अनिल बुढा मगर हाम्रो प्रड्युसर र डिरेक्टर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो जुन मलाई अवसर दिनुभयो घर ज्वाइँ टिममा। म मगर भए तापनि म पूर्वी मगर, पूर्वको मात्रै मैले कुराहरू थाहा पाइराखेको, देखिराखेको मौका पाएको, तर योपालि चाहिँ घर ज्वाइँको माहौल जुन थियो हाम्रो पूर्वी रुकुम अप्सरामा एकदमै नै मलाई यति सुन्दर लागेको त्यो ठाउँ, त्यो ठाउँभन्दा पनि त्यहाँको मान्छेहरू जति त्यहाँको आमाहरूले, बाबाहरूले, दाजुभाइ, दिदीबहिनी सबैले यति हामीलाई सहयोग गर्नुभएको छ। त्यो माया लिएर अहिलेसम्म पनि अगाडि बढी नै राखेको छौँ हामी। एउटा कलाकार भइसकेपछि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ धेरैवटा हाम्रो समुदाय अहिले धेरैवटा कथाहरू आइरहेको छ। त्यो कथामा आफू पनि एउटा पात्र भएर धेरैवटा समुदायलाई चिन्ने, त्यहाँको धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। यही क्रममा घर ज्वाइँबाट पनि मैले धेरै कुरा सिकेँ, आफ्नै समुदायको बारेमा धेरै कुरा जान्ने मौका पाएँ। अब हजुरहरूलाई के कस्तो लाग्छ असार 28मा घर ज्वाइँ मुभी हेरेर अवश्य पनि हामीलाई प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू पनि अब नजिक नजिक आएर भूमिमा जोडिनु होला, यो आग्रह गर्न चाहन्छु। मलाई चाहिँ अब यो स्टेजको अनौपचारिकको जिम्मा चाहिँ अब केशु बहिनीले म उता हेर्नुहोस् भनिरहेको थियो होइन, आफू आउन अहिलेसम्म अविवाहित नै छ है।
अब एक्लै तपाईँ उता जानुहुन्छ, म यतै हुन्छु एक्लै।
म खामे बगाल समाजलाई चाहिँ सहजीकरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिगण, हाम्रो घर ज्वाइँ टिमदेखि लिएर आजका यस कार्यक्रमका प्रमुख आकर्षणका केन्द्र प्रमुख अतिथिज्यू र खामे बगालदेखि लिएर हाम्रो सुरक्षाकर्मी साथीहरूले चाहिँ उहाँहरूले तपाईँहरूले यसरी भिडभाड गरिदिनु भन्दा पनि तपाईँहरू नाचिदिनु होला, नहेरौँ। अतिथि सँगसँगै यस कार्यक्रममा
म दाजु मेमा रहेर चाना छ।
यति बेला भूमि पर्व
हुँदै भएन क्या यो यस्तो।
केन्द्रीय समितिले पनि आयोजना भूमि पर्व संरक्षण भूमि पर्व 2081 टुडिखेलमा आज 1, 2 र 3 गते लगातार रूपमा चल्नेछ र यसलाई एउटा उद्घाटन मात्रै हो।
मिडियाले चाहिँ बरु लाइन अहिले सर्कल भइसकेपछि त्यो कभर मिडियाले चाहिँ बरु लाइन अहिले सर्कल भइसकेपछि त्यो कभर
हाम्रो दिदीबहिनीहरूको त झन् बच्चेले यति हाम्रो दिदीबहिनीहरूको त झन् बच्चेले यति
बाटो चाहिँ छोड्नु
अभिनेता दयाहाङ राईज्यू हुनुहुन्छ, मिरुना मगरज्यू हुनुहुन्छ। अनि यसै गरी हाम्रो यस कार्यक्रमको मुख्य रूपमा चाहिँ शोभा बढाउनको लागि यस कार्यक्रममा अर्थमन्त्री श्री वर्षमान अनन्तज्यूको अब केही समय लगत्तै उपस्थिति रहने कुरा आयोजकले मलाई जानकारी गराए अनुसार अब हामी अन्य औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाउने, उहाँको उपस्थितिसँगै अगाडि बढाउने कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छौँ। र यति बेला हामी भूमि पर्व 2081 मा छौँ आदरणीय दर्शक महानुभावहरू। त्यस कारणले गर्दा भाषा, संस्कार, संस्कृति र इतिहासको संरक्षण, अध्ययन, अनुसन्धान र दस्तावेजीकरण हाम्रो अभियान भन्ने नारासँगै भूमि पर्व 2081 मा छौँ हामी।
उता ठाउँ छोडिदिनुहोस् है, उता।
नधकाउनु न, कस्तो अन्त मैले।
भूमि नाचमा जोडिन सक्नुहुन्छ। हामीले यो ठुलो गोल घेरामा, ठुलो समूहमा एउटा गोल घेरा बनाएर चाहिँ तपाईँहरूको माझमा हामी यो नाचलाई प्रदर्शन गर्ने गर्छौँ।